Arena.
Alright guys, welcome back after that beautiful music video. And तपाईँ हेर्दै हुनुहुन्छ कल एरिना, हामी दुईजना होस्टहरूको साथमा। र कल एरिना कस्तो खालको सो भनेर जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पुरानो भ्युवर्सहरूलाई त थाहा छँदैछ यो कस्तो खालको सो, तर नयाँ भ्युवर्स हुनुहुन्छ र भर्खरै टेलिभिजन सेट अगाडि बसेर चाहिँ हामीलाई हेरिराख्नु भएको छ भने चाहिँ उहाँहरूको लागि जानकारी गराउन चाहन्छु। यो एउटा कलिङ सो हो, यसमा तपाईँहरूले कल गरेर आफ्नो हरेक कुराहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड प्रत्येक एपिसोडमा चाहिँ हाम्रो टपिक हुन्छ, पर्टिकुलर टपिक हुन्छ, तर त्यही टपिकै मात्रै कुराकानी गर्नुपर्छ भन्ने पनि छैन, हामी आउट अफ टपिक पनि जान सक्छौँ। एन्ड प्लस दसैँ पनि आइसकेको छ, नजिकै नजिकै एकदमै नजिकै आइसकेको छ। अब त धेरै सपिङहरू पनि गर्न सक्नुभयो होला एन्ड कति बाँकी पनि होला, के के सपिङहरू गर्न सक्नुभयो त्यो पनि सेयर गर्न सक्नुहुनेछ। र सपिङको साथसाथै अब सपिङ गर्दाखेरि बार्गेनिङ गर्ने पनि धेरैजना नै हुनुहुन्छ होला। सो त्यो बार्गेनिङ गर्ने टिप्सहरू पनि हामीले दिन सक्नुहुनेछ, किनभने अहिलेसम्म मैले चाहिँ सपिङ गरेको छैन एन्ड मलाई टिप्सको चाहिँ एकदमै खाँचो छ। एन्ड आजको टपिक के छ भनेर चाहिँ एन्जिताले नै भन्छ, किनभने प्रत्येक एपिसोडमा चाहिँ प्राय मैले नै भनिरहेको हुन्छु, तर अब चाहिँ उतातिर ट्रान्सफर हुँदैछ।
सो ओके, आजको टपिक, आजको हाम्रो एपिसोडको चाहिँ टपिक एकदमै हुन्छ नि सबैजनाले चाहिँ भोग्नु भएकै छ, किनभने कतिलाई मन पर्न सक्छ, कतिलाई चाहिँ हुन्छ नि सुन्दाखेरि एकदमै हाँसो लाग्न सक्छ, कतिलाई त्यो कुराले रिस पनि उठ्छ होला। सो टपिक चाहिँ के रहेको छ भने तपाईँको मम या हाम्रो ममको चाहिँ हुन्छ नि फेभरेट डायलग चाहिँ कुन हो, जुन चाहिँ अब एकदमै तपाईँलाई चाहिँ हुन्छ नि अब सुन्दा सुन्दाखेरि अब रिस उठ्ने चाहिँ होइन, तपाईँलाई अब चाहिँ हाँसो लाग्न थालेको छ जुन चाहिँ डायलगले गर्दा। सो डायलगहरू चाहिँ हुन्छ नि जुनै पनि छ, सो मजाले सेयर गर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ एउटा फन्नी टपिकको रूपमै दिन पनि सक्छौँ र यस तपाईँको कुरा सुन्ने नै छौँ, म मेरो कुरा पनि सुनाउनेछु र त्योभन्दा अगाडि चाहिँ हाम्रो मिकीको कुरा सुनौँ न त।
अब यो टाइप्स अफ मम्स डायलग्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब प्राय हामी सबैलाई अब हामीले केही काम गर्दैछौँ अथवा केही काम गर्दाखेरि त्यो काम बिग्रियो भने चाहिँ ममहरूकोबाट कस्तो खालको डायलग आउँछ भन्दा अब पछि पछि हुन्छ नि, अब बिहे गरेर
यहाँ लेडिजहरूलाई चाहिँ विशेष गरी यहाँ।
गइसकेपछि के गरी खान्छेस् भन्ने एउटा यो डायलग भयो। त्यसको साथसाथै अब आफूले अब कति काम गरिरहेको हुन्छ, सघाइ पनि रहेको हुन्छ र त्यसमा चाहिँ जति गरे पनि ढङ्ग चाहिँ कहिले भएन, केही गर्ने ढङ्ग छैन, अर्को यो डायलग भयो। अनि यस्तै धेरै डायलगहरू छन् हामीले डेली लाइफमा हुन्छ नि, अब काम बिगार्दाखेरि अनि घरमा अब काम गर्दै गर्दाखेरि पनि सुन्ने र काम नगरिकन बस्दाखेरि पनि धेरै गालीहरू पनि खाइएको छ। सो यस्तो डायलगहरू तपाईँहरूलाई अब अझै कति धेरै आउँछन्, कति धेरै छन्, सेयर गर्न सक्नुहुनेछ। एन्ड त्यसको लागि कल गर्नुहोस्, हाम्रो कलिङ नम्बर रहेको छ 025580040। र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरूको केही जिज्ञासाहरू छन् भने तपाईँहरूले कलमा मात्रै होइन कमेन्टमा पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ र तपाईँहरू हामीसँग मेसेन्जरको थ्रुबाट पनि कनेक्ट हुन सक्नुहुनेछ। स्माइल एरिनाको आइडीमा गएर हामीलाई कल गर्न सक्नुहुनेछ। यहाँ तपाईँहरूसँग रमाइलो कुराकानी गर्ने नै छौँ। र यो डायलगमा चाहिँ दुईवटा डायलग त मैले भनिसकेँ, अब बाँकी डायलग चाहिँ एन्जिताले भन्छ।
सो तिमी त्यो दुईवटा डायलग भन्दाखेरि पनि मैले त्यो हुन्छ नि भिजुअलाइज भइरहेको थियो क्या, ल मेरो मम्मीले पनि सेम यही भन्नुहुन्छ भन्ने भइरहेको थियो। प्लस हुन्छ नि अब तिमीलाई पनि याद हुनसक्छ अब मैले भन्दाखेरि। अर्को कुरा चाहिँ हुन्छ नि अब मोबाइलमा अब सबैजना एडिक्ट भइसकेको छ मोबाइल त, त्यसले मोबाइलले नै खाना दिन्छ, त्यही चलाएको चलाएको
एन्ड यो यही मोबाइलकै कुरा गर्दाखेरि अब आफूले अब कति एकदम हुन्छ नि बिरामी भयो जस्तो फिल भइरहेको छ, टाउको दुखिरहेको छ अथवा पेट दुखिरहेको छ, केही प्रब्लम छ भने त्यही मोबाइलले गर्दा यस्तो भएको भन्ने त्यो आउँछ, त्यस्तो खालको डायलग आउँछ।
रिजन त्यही मोबाइल।
अरू अरू पनि छन्।
एन्ड अरू चाहिँ हुन्छ नि अब मैले चाहिँ के, अब मेरो मम्मीले मात्रै इमोसनल डायलग पनि हुन्छ कतिपय चाहिँ, म मात्रै छु घरमा चाहिँ, मलाई नै हुन्छ नि मलाई नै देखेको छ, सबैको चिन्ता गर्ने चाहिँ मै मात्रै हो, मैले मात्रै कति काम गर्नुपर्छ भनेर त्यसरी पनि भन्नुहुन्छ।
या
एन्ड धेरै नै कुराहरू छ, जस्ट अहिले चाहिँ हुन्छ नि यसो सोच्दाखेरि चाहिँ त्यस्तो कुराहरू धेरै नै छ, तपाईँहरूबाट पनि हामी सुन्न चाहन्छौँ र हामीबाट पनि अफकोर्स निस्किन्छ। सो ममको डायलग चाहिँ हुन्छ नि अब त्यस पनि सिचुएसनमा भर पर्छ, कुनै कुनै टाइममा त अब सिचुएसन एकदमै हुन्छ नि स्याड खालको छ या हुन्छ नि दुःखी भएर केही भन्नुभएको छ भने पनि मलाई चाहिँ कतिपय मोमेन्टहरूमा चाहिँ म आफै हाँसिरहेको हुन्छ कि मनमा। सो तपाईँहरूलाई पनि त्यस्तो भएको छ कि छैन, विशेष गरी मिकुलाई चाहिँ भएको छ कि छैन त्यस्तो सिचुएसन चाहिँ एकदमै स्याड पाराले मम्मीले भनिराख्नु भएको छ, लाइक त्यो हुन्छ नि अब इमोसनल डायलग, तर पनि आफूलाई चाहिँ अब थाहा भइसक्छ नि त अगाडि नै, अब यो चाहिँ मम्मीले यस्तो भन्दै हुनुहुन्छ है मलाई भनेर।
त्यस्तो समटाइम्स त्यस्तो हुन्छ त। एन्ड यस्तै डायलगहरूको कुरामा पनि अब कतिपय कुरा त अब हाम्रो लागि राम्रो पनि भनिराख्नु भएको छ, तर त्यो कुरामा पनि हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ, केयरलेस गरिरहेका हुन्छौँ, इग्नोर गरिरहेका हुन्छौँ मेन त। तर यही अब भनौँ न आफूले गर्दाखेरि कस्तो आफूलाई यो डायलगहरू अब मम ड्याडहरूले यस्तो भन्दाखेरि भनिराख्दाखेरि आफूलाई त्यो कुरा सुन्दाखेरि पनि बेग्लै आनन्द, बेग्लै मजा, छुट्टै आनन्द आउँछ जस्तो चाहिँ मलाई लाग्छ।
या हुन्छ नि, अब एउटा अब नेपाली तरिकाले नै भन्ने हो भने चाहिँ त्यो नसुनिकन हामीलाई खाना पनि रुच्दैन भने जस्तो अब हुन्छ नि, सुन्नै पर्छ।
एन्ड या अब त्यो डेली अब त्यो बानी भइसकेको छ, त्यो रुटिनै जस्तो भइसकेको छ। सो त्यसले गर्दाखेरि पनि भनौँ न एउटा हाम्रो लाइफको एउटा पाटोमा भनौँ न, हाम्रो व्यक्तिगत लाइफको एउटा उसमा चाहिँ साइडमा चाहिँ कतै न कतै त्यो कुरा पनि हुनु नै पर्छ डेली लाइफमा, त्यो पनि मिस भइरहेको हुन्छ। सो अरू पनि धेरै कुराहरू छन्, तपाईँहरूले पनि अब हामीले यहाँ भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि यो कुरा सुनेर हाँसो लागिरहेको होला, ओहो हामीलाई पनि यस्तै यस्तै नै भन्नुहुन्छ भनेर।
या
सो अरू पनि त्यस्ता केही कुराहरू छन्, त्यस्तो डाइलगहरू कुनै छन् भने एकदम भनौँ न तपाईँहरूले डेली लाइफमा सुनिराख्नु भएको हुन त हामी सबैसँग ओभरअल कुरा गर्ने हो भने चाहिँ म्याच हुन्छ नै। सो तपाईँहरू पनि सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुनेछ, कल गर्नुहोस्। कलिङ नम्बर तपाईँहरूको टेलिभिजन स्क्रिन तल पनि मजाले डिस्प्ले भइरहेको छ।
सो यहाँ आजको टपिक त्यस्तो गाह्रो पनि छैन हुन्छ नि। अब तपाईँहरूले चाहिँ अब हामीलाई जे भन्नुहुन्छ तपाईँहरूलाई त्यस्तो नभन्न पनि सक्नुहुन्छ। र विशेष गरी चाहिँ अब मेरो कुरा गर्दाखेरि चाहिँ अब ड्याड र ममको कुरामा चाहिँ हुन्छ नि, अब मलाई चाहिँ के लाग्छ भने अब हुन्छ नि जुन चाहिँ मेलहरू चाहिँ अलिकति एग्रेसिभ हुनुहुन्छ नि त, सो त्यति चाहिँ क्लोज छुइनँ, क्लोज त अफकोर्स छु, तर पनि हुन्छ नि एकदमै फ्रेन्डली चाहिँ म मम्मीसँग छु। र
एन्ड यो कुरा याद गरेको छौ कि छैन, अब यदि ड्याडले केही कुरा भनिराख्नु भएको छ, ड्याडको सपोर्टमा गयो भने ममले अब त्यही के अरे ड्याडले भनेको त मान्छेस् नि, मैले भनेको किन मान्छेस् र भन्ने गर्नुहुन्छ।
या
एन्ड ममको सपोर्टमा गयो भने तर ड्याडले चाहिँ त्यस्तो भनेको अहिलेसम्म मैले सुनेको छैन होइन। तर प्रायः ममहरूले चाहिँ अब के अरे मैले जति गरे पनि नहुने तिमीहरूलाई।
म मात्रै हो घरको, मलाई नै हेप सबैजनाले मलाई नै देखेका छौ, यस्तै यस्तै खालको डायलगहरू सबको घरमा आउँछ जस्तो लाग्छ त्यो मलाई पनि।
या
र अर्को कुरा चाहिँ अब हुन्छ नि डायलगहरू धेरै नै छ जुन हामी एकैछिनमा भन्नेछौँ, किनभने आजको टपिकमा चाहिँ यहाँहरू बोल्नै पर्छ हुन्छ नि। बोल्नको लागि चाहिँ अफकोर्स यहाँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। आजको टपिकमा चाहिँ हामी मात्रै कुरा नगरेर चाहिँ हुन्छ नि ओभरअल हाम्रो सबैजनाको चाहिँ ममहरूको चाहिँ डायलग के के छ भनेर पनि हामी सुन्न चाहन्छौँ, जुन चाहिँ हामीले हाम्रो लागि अलिकति युनिक खालको पनि छ कि सबैसँग चाहिँ म्याच हुन्छ, त्यो पनि हामी जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। सो कल गर्नुहोला, साथमा कमेन्ट पनि गर्नुहोला। कमेन्ट गर्नुहुन्छ भने पक्कै पनि यहाँहरूको कमेन्ट रिड आउट हुने नै छ। सो कल गर्नुहुन्छ भने त झनै रमाइलो नै हुन्छ, यहाँहरूको त्यो जुन टोन हुन्छ टोन नै एकदमै फन्नी खालको हुन्छ आजको टपिकलाई लिएर जस्तो लाग्छ। सो यस कल गर्दै गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्। अहिलेको लागि फेरि पनि पालो भएको छ next music video. So guys don't go anywhere, we'll be right back.